नमस्ते। अहिले मध्यपूर्वको सङ्घर्षलाई लिएर पश्चिमाहरूको जुन चरित्र र व्यवहार देखिन्छ, यो कथित पश्चिमी सभ्यतालाई बुझ्ने एउटा साह्रै स्पष्ट ऐना हो भन्ने चाहिँ मलाई लाग्छ, हैन। जस्तो हामीले के देखिरहेका छौँ भन्छ भने हमास अथवा फिलिस्तिन र इजरायलको लडाइँ सुरु भएपछि पश्चिमाहरूको एकपछि अर्को इजरायल भ्रमण भइरहेको छ र एउटा सन्देश दिनको निम्ति। त्यसका पछाडि ठुलो कुरो केही पनि छैन, सन्देश मात्रै छ। जस्तो अमेरिकाका विदेश मन्त्री गए, सबभन्दा पहिले अमेरिकाका विदेश मन्त्री गए, जर्मन चान्सलर गए, अनि चाहिँ अमेरिकी राष्ट्रपति गए, युरोपियन कमिसनको अध्यक्ष उर्सुला भोन डेर उनी गइन्, त्यसपछि ब्रिटिस मन्त्री प्रधानमन्त्री ऋषि सुनक गए। अब ट्रम्प पनि इजरायल म जाँदैछु भन्ने घोषणा गरेका छन् र म्याक्रोन फ्रान्सका राष्ट्रपति पनि इजरायल जाने कुरा चाहिँ आएको छ, उनले भनेका छन्। अब यसले केही चाहिँ तपाईँको अर्थ दिन्छ, यसले यो भ्रमणले। पहिलो कुरो यिनको भूमिका के छ भन्छ भने एकहोरो रूपमा इजरायलको समर्थन, नम्बर एक। यहाँ हेरौँ, एकहोरो रूपमा इजरायलको समर्थन। इजरायलले कुनै गल्ती गरेको छ भन्ने पक्षमा यिनीहरू कोही पनि देखिन्नन्, नम्बर एक। अब समर्थन मात्रै होइन, यिनीहरूको यो भ्रमणले के देखाइरहेको छ भन्छ भने यिनीहरू इजरायलप्रति प्रतिबद्ध छन् र उनीहरू भ्रमणबाट इजरायलहरूलाई उकासिरहेका छन् र दुनियाँलाई के सन्देश दिइरहेका छन्, हामी एकजुट भएर चाहिँ इजरायलको पक्षमा छौँ, होइन, फिलिस्तिन जसरी पनि मेटिनुपर्छ अथवा फिलिस्तिनीहरू जसरी पनि समाप्त हुनुपर्छ भनेर यिनले सन्देश दिइरहेका छन्। र अर्को चाहिँ तपाईँको यसको अर्को पाटो तपाईँको हामीले हेर्ने के हो भन्छ भने जस्तो यो किन देखियो त, जस्तो यस्तो असन्तुलित भाषा संसारको अर्को कुनै पनि देशको छैन यो व्यवहार। जस्तो रुसले पनि दुबईको आलोचना गरेको छ, हमासको पनि गरेको छ, हैन। जस्तो चीनले पनि हमासको आक्रमणलाई आलोचना गरेको छ, माने आक्रमणको प्रकृतिलाई, हैन, जो आम मान्छे मरे त्यो प्रकृतिको तपाईँको आलोचना गरेको छ। र रुस चीन लगायत संसारका सबै देशले के भनेका छन् भन्छ भने यसको समाधान दुई राज्यको अवधारणा हो, हैन। जस्तो फिलिस्तिन राज्य र इजरायल राज्य को एउटा सिमाना निश्चित गरिकन यो समाधान टुङ्ग्याउनु बाहेक अर्को विकल्प छैन सबैले भनेका छन्। तर यो नचाहने पश्चिमाहरू मात्रै छन्, पश्चिमाहरू यो चाहन्नन्, हैन। जस्तो अमेरिका त चाहँदै चाहन्न, किन भन्छ भने अमेरिका त कस्तो देश हो भन्छ भने मध्यपूर्वमा एउटा हिंसा र द्वन्द्वको थायी बीज त्यहाँ नरोपिकन अथवा त्यो बीज मर्ने गरी चाहिँ कुनै वातावरण बन्यो भने अमेरिका खेल्ने ठाउँ बन्द हुन्छ। जस्तो मुस्लिमहरूको बिचमा फुट ल्यायो, आजसम्म लडायो, लुट्यो, खायो, होइन। अब त्यहाँ विभाजन ल्याउनेदेखि लिएर मुस्लिमहरूको बिचमा विभाजन ल्याउनेदेखि लिएर त्यहाँ एउटा स्थायी अड्डा, आफू बस्ने र टेक्ने स्थायी अड्डा निर्माण गरिकन त्यो मध्यपूर्वलाई सधैँभरि लुट्ने सम्मका जति रणनीति हुन् त्यो रणनीतिको निम्ति अमेरिकाले शान्ति चाहन्न र जति अशान्ति हुन्छ उसको हतियार बिक्ने हो। जो अहिले गरिरहेको छ युक्रेनलाई सिद्ध्याएर उसले त्यही गर्यो, होइन। युरोपका वरिपरि धेरै देशहरूमा हतियार बेच्यो र अहिले मध्यपूर्वमा इजरायल र फिलिस्तिनमा त्यही भूमिका खेलेर अझ हौस्याउन, जस्तो इजरायलहरूलाई चाहिँ हौसला दिनुको निम्ति दुईटा युद्धपोत पठाएर अमेरिकाले व्यापक रूपमा हतियार बेचिरहेको छ इजरायललाई र वरिपरिका अरू देशहरूलाई पनि। त्यसकारणले अमेरिकाले चाहन्न। अब अमेरिकाको र युरोपियनहरूको भूमिकामा अलिकति केही फरक छ। जस्तो अमेरिकाको कस्तो छ भन्छ भने 1900 चाहिँ तपाईँको 51देखि 2022सम्म सामरिक क्षेत्रमा, अरू होइन, सामरिक क्षेत्रमा अमेरिकाले 225.2 अरब रुपियाँ चाहिँ इजरायललाई सहयोग गरेको छ हात हतियार र प्रविधिमा, युद्ध प्रविधिमा। र त्यो भनेको इजरायलको सुरक्षा खर्च जति हो त्यसको 71 दशमलव हो। माने 71 दशमलव उसको सामरिक नीति, सामरिक चाहिँ तपाईँको योजना अमेरिकामाथि निर्भर छ, हैन, एउटा कुरा। दोस्रो कुरा, अमेरिकामा झन्डै 30% यहुदीहरूको जनसङ्ख्या छ।
र त्यसमा 20 देखि 25% जो अरबपति भन्छन्, बिलियनर जो भन्छ, त्यो चाहिँ तपाईँको यहुदीहरू छन्। त्यस कारणले यहुदीहरू बिना अमेरिकाको अस्तित्व रहन सम्भव छैन। यो कोणबाट अमेरिका कहिल्यै पनि यहुदीहरूको विरुद्धमा जाँदैन। एउटा जनसङ्ख्या कारणले, दोस्रो चाहिँ पुँजीको कारणले, हैन। र यहुदीहरू विभिन्न पार्टीका उच्च ओहदामा पनि छन्, हैन, उच्च ओहदामा पनि उनीहरू नै छन्। जस्तो हेनरी किसिन्जरदेखि लिएर थुप्रै राष्ट्रपतिहरू, विदेश मन्त्रीहरू अथवा अन्य मन्त्रीहरू यहुदी समुदायबाट छन्। त्यस कारणले अमेरिका जति अपराध गरे पनि इजरायलको पक्षमा उभिन्छ, सधैँभरि उभिन्छ। तर युरोपियनहरूको अलिकति फरक देखिन्छ। जस्तो युरोपियनहरू कमसेकम यो मामिलामा जसले अहिलेसम्म फिलिस्तिनी राज्यलाई समर्थन गर्दै आएका थिए अथवा राष्ट्रसङ्घमा 1947मा हैन जो फिलिस्तिनलाई विभाजन गर्ने जो प्रस्ताव पारित भयो त्यसको पक्षमा उभिएका थिए, अहिले व्यवहार त यिनीहरू नाङ्गो रूपमा इजरायलको पक्षमा उभिरहेका छन्, हैन। यो अलिकति उनको चाहिँ नीति र मान्यताभन्दा अलिकति फरक देखिन्छ कि युरोपियन देशको। यसका पछाडि मैले के देख्छु भन्छ भने युक्रेन द्वन्द्वपछि जो उनको शक्ति, सामर्थ्य र प्रभावमा जो क्षय आयो नि, जो भारी स्खलन आयो, अब यो स्खलनको कारणले न उनीहरू चाहिँ जस्तो रुससँग जुन चाहिँ ऊर्जा उनले चाहिँ आयात गर्थे, न त्यसको विकल्प बनाउन सकिरहेका छन्, न रुससँग सम्बन्ध सुधार हुने स्थिति छ। त्यति मात्रै होइन कि अमेरिकन दबावले चीनसँगको व्यापारिक सम्बन्धमा पनि अहिले कटुता बढ्दै गएको अवस्था छ युरोपियन युनियनको। त यो जो हताश मनस्थितिमा छ नि अहिले, यसले गर्दाखेरि यो अमेरिकनहरूको ठुलो प्रेसरमा दबावमा पनि छन्, र अर्को एउटा मनोविज्ञान कतै यिनको के काम गरिरहेछ भन्छ भने युरोपमा आप्रवासीहरूको ठुलो सङ्ख्या मुस्लिमहरूको छ र पहिले लगे गुलामका रूपमा सस्तो श्रममा जोत्नको निम्ति शरणार्थीहरू लगे, हैन, कोही चाहिँ तपाईँको दासका रूपमा लगे, नागरिकता दिए, अहिले श्रम शोषण गरे, लुटे, कमाए, धनी भए। तर जनसङ्ख्या बढेपछि जस्तो राजनीतिक परिस्थिति उल्टियो, विश्वको भूराजनीति उल्टियो, जमाना परिवर्तन भयो, मान्छे परिवर्तन भयो, हैन। अनि जसलाई उनले गुलामका रूपमा लगे अथवा एउटा श्रमिकका रूपमा लगे, उनीहरू चाहिँ बिस्तारै यिनको चाहिँ तपाईँको अतिको चाहिँ तपाईँको चुनौती बन्दै गए। र अहिले युरोपियनहरूमा एउटा आतङ्क के छ भन्छ भने मुस्लिमहरूको जनसङ्ख्याको कारणले अथवा आप्रवासनको समस्याको कारणले युरोपभरि चाहिँ अब गृहयुद्धको खतरा छ। त्यसमा पनि जर्मनहरू अत्यधिक डराइरहेछन् अहिले, अत्यधिक जर्मन र फ्रेन्चहरू अत्यधिक डराइरहेछन्। सबभन्दा बढी आप्रवासीहरू चाहिँ यी दुई देशमा छन्। त्यसकारणले गर्दाखेरि यो एक खालको जो मुस्लिम भए उनले तयार पारेको भए, एकातिर प्रोपोगन्डा, त्यो मुस्लिम भनेको एउटा भय नै हो भन्ने यिनको एउटा प्रोपोगन्डा, दोस्रो चिज चाहिँ युरोपभरि मुस्लिमहरूको उपस्थिति, हैन। अब यसले भोलि एउटा ठुलो समस्या खडा गर्न सक्छ, किन यो चाहिँ तपाईँको लडाइँ चर्किँदै गयो भने खडा गर्न सक्छ भन्ने चाहिँ तपाईँको भयले जस्तो लाग्छ मलाई। अमेरिकाको दबाब र मुस्लिमहरूको जनसङ्ख्याको कारणले उत्पन्न भएको उनीहरूभित्रको भय, यो दुईटा कारणले उनीहरू चाहिँ हामी मुस्लिम समुदायप्रति सहिष्णु छैनौँ, हामी कठोर भएरै जान्छौँ भन्ने सन्देश दिनको निम्ति पनि त्यो अमेरिकाको चाहिँ तपाईँको लाइनमा लागेर उनीहरू इजरायल भ्रमण गरिरहेको देखिन्छ, हैन। त्यो अप्रत्यक्ष भाषामा मुस्लिमहरू आफ्नो देशमा रहेका, हैन, अथवा त्यो क्षेत्रमा रहेका मुस्लिमहरूलाई दिएको एक खालको अव्यक्त चेतावनी जस्तो देखिन्छ, हैन। किनभने चाहिँ उनीहरू अहिले एकहोरो ढङ्गले प्रस्तुत भइरहेछन्। अब यसबाट पश्चिमी जगतमा एउटा बहस सुरु भएको छ। बहस के भएको छ भन्छ भने युरोप र अमेरिकाले मध्यपूर्वमा, हैन, आफ्नो जो चाहिँ तपाईँको हेजिमोनी थियो त्यो नराम्रोसँग गुमाएको भन्ने कुरो अमेरिकन मिडिया, युरोपियन मिडियामा आइरहेछ। किन यो घटनाले स्थिति एकदमै उल्टो बनाइदिएको छ र कमसेकम मध्यपूर्वमा विभिन्न कोणबाट जस्तो युक्रेन द्वन्द्वपछि पनि मध्यपूर्वले युरोप र चाहिँ अमेरिकासँगको आफ्नो व्यापारिक सम्बन्धमा कटौती गरेको थिएन। मैले अघि नै भने बरु उल्टो के थियो भन्छ भने यिनै मुस्लिम देशहरू नै अब वैकल्पिक ऊर्जा रुसबाट बन्द भएपछि ऊर्जाको वैकल्पिक स्रोत यही इस्लाम जगत हो भन्नेमै थियो। युरोपियनहरू त्यहाँ लागेका थिए, जस्तो अफ्रिकामा अल्जेरिया, अथवा चाहिँ मध्यपूर्वका इस्लामिक देशहरू जस्तो युएई, साउदी, इजिप्ट होइन, तपाईँको कतार आदि इत्यादि, त्यति मात्र होइन केही हदसम्म इरान पनि। तर यो घटनाले अब समीकरण अर्कै बनाइदिएको छ, समीकरण अर्कै बनाइदियो र अब इस्लामिक देशहरू युरोपियन देशहरूप्रति अब सदाशयी छैनन्, कमसेकम भावनामा छैनन् होइन, मनमा अब चाहिँ तपाईँको छैनन्। त्यो पहुँच पूर्ण रूपमा चाहिँ पश्चिमाहरूले, अमेरिकन युरोपियनले गुमाइसकेको र यो एउटा साह्रै खतरनाक चाहिँ परिदृश्य तयार हुँदै गएको होइन चर्चा चाहिँ पश्चिमा मिडियाहरूमा चाहिँ तपाईँको बढ्दै गएको छ। र यही बिचमा चाहिँ तपाईँको भर्खरै अस्ति एउटा ठुलो चाहिँ विभाजन आयो। युरोपियन युनियनले अब हुन त त्यो मोनोपोली गरे, मनपरी गरे यिनले भन्ने स्पेनले आरोप लगायो, सल्लाह नगरिकन अब चाहिँ वक्तव्य दिए भने युरोपियन युनियनको तर्फबाट फिलिस्टिनको विरुद्धमा एउटा वक्तव्य आएको थियो, त्यसमा चाहिँ स्पेनले सार्वजनिक रूपमा विरोध गर्यो, अरू देशहरूले पनि विरोध गरे, केही देशहरूले विरोध गरिसकेपछि उनको बैठक बस्यो, फेरि एउटा नीति बनाउनु भनेर बैठक बस्यो र त्यो बैठकपछि भर्खरै चाहिँ तपाईँको यही 19 अक्टोबर 18-19 अक्टोबरमा बैठक बस्यो र त्यो बैठकले के भन्छ भने युरोपियन पार्लियामेन्ट संसदको बैठक बस्यो, condemn Hamas attack against Israel, हमासको आक्रमणलाई मात्रै निन्दा गर्यो। यिनीहरूमाथि यत्रो ठुलो दबाब छ अहिले, हमासको आक्रमणलाई मात्रै निन्दा गर्यो, इजरायलले जो अस्पतालमाथि आक्रमण गर्यो त्यसबारे बोलेन होइन। बरु के भन्यो भन्छ भने त्यो वक्तव्य जो बैठकपछि जो वक्तव्य आएको छ त्यसमा एउटा शब्द प्रयोग गरिएको छ, यद्यपि त्यसमा हमासलाई मात्रै जोडिएको छ, फिलिस्तिनीहरू भनिएको छैन, eliminate the terrorist organisation Hamas, Hamas भन्ने एउटा आतङ्कवादी समूहलाई उन्मूलनै गर्नुपर्छ भन्ने भाषा चाहिँ प्रयोग गरिएको छ। यसले के देखाउँछ भन्छ भने युरोपियनहरू पनि तपाईँको वारपारको मुडमा देखिन्छन्। अब सायद मलाई लाग्छ उनको यो वक्तव्य जो आछ यो आफ्नो अवस्था हेरिकन या त उनीहरू इस्लाम विरोधी आफूलाई प्रस्तुत गरेर एक खालको द्वन्द्व आफ्नै देशमा पनि मुस्लिमहरूले द्वन्द्व सुरु गरून् र यिनलाई चाहिँ समाप्त पार्ने, सफाया गर्ने एउटा बाटो खुलोस्, या उनीहरू त्यो चाहिरहेका छन् होइन। अथवा चाहिँ तपाईँको जस्तो युक्रेन द्वन्द्वपछि जो अलग थलग पर्दै गए, अब एक्ला एक्लै चाहिँ सबै सिद्धिने स्थिति आउनुभन्दा अहिले चाहिँ तपाईँको सबै एकजुट हुने, जस्तो अमेरिका, इजरायल, युरोपियन देशहरू यति बेला यस्तो अप्ठ्यारो बेला पनि एकजुट भएनौँ, एकअर्कालाई समर्थन गरेनौँ भने हामी चाहिँ अस्तित्व रक्षा गर्न समर्थ हुँदैनौँ भन्ने सोचबाट यिनीहरू गएको हुनसक्छ। कारण जे होस्, अहिले चाहिँ युरोपियन पार्लियामेन्टको बैठकपछि युरोपियन युनियन चाहिँ साह्रै भद्दा रूपमा प्रस्तुत भएको छ। भद्दा भनेको के भन्छ भने उसले चाहिँ तपाईँको यहुदीहरूको दोषै देख्दैन, उसले इजरायलीहरूको दोषै देख्दैन होइन, एकहोरो ढङ्गले फिलिस्तिनमाथि आरोप लगाएको छ। यसले अब चाहिँ द्वन्द्व र तनाव विश्वको ध्रुवीकरणलाई एउटा चरम बिन्दुमा लैजान्छ, यो सहज रूपमा बुझ्न सकिने कुरा हो। र उनीहरूको के देखिन्छ भन्छ भने जस्तो कुनै पनि देश, चाहे अमेरिका चाहे युरोपियनहरू, कसैले पनि हामी शान्ति वार्ताको पहल गर्छौँ, हामी यो मिलाउनुको निम्ति अगाडि बढ्छौँ अथवा यो समस्याको समाधान यो हो, कुनै पनि प्रस्ताव चाहिँ उनीहरूले राखेका छैनन्। बरु उल्टो के भएको छ भने 18 अक्टोबरका दिन त्यो फिलिस्तिनहरूलाई जो मानवीय सहयोगको निम्ति सुरक्षा परिषदबाट एउटा प्रस्ताव पारित गर्ने भनेर रुसको सुझावमा ब्राजिलले जो प्रस्ताव पेश गरेको थियो त्यसमाथि अमेरिकाले भेटो लगायो। भनेपछि अमेरिका त त्यो मानवीय सहयोग गर्न दिन पनि चाहन्न होइन, ऊ यति विध्वंसक बनाउन खोजिरहेछ नि युद्धलाई। यसले गर्दाखेरि यो माने बर्बरहरूको जो एउटा चाहिँ तपाईँको चरित्र हो नि, एउटा यो पाटो उजागर भएको छ, यिनीहरू के चाहन्छन् होइन। दोस्रो पाटो यिनले यो 500 वर्ष दुनियाँलाई कसरी पिसेर खाएका रहेछन्, कसरी चरित्र, यो चरित्र हेर्दा दुनियाँलाई कुन हालतमा यिनले राखेका रहेछन् त्यो पनि उदाङ्गो हुँदैछ। र तेस्रो पाटो के हुन्छ भने यो यिनको एकजुटता, माने बर्बरताको सिद्धान्तमा आधारित एकजुटता, कुनै एउटा पक्षले अर्को पक्षलाई मटियामेट गरिदिनुपर्छ भन्ने सोचमा देखिएको यो एकजुटताले यिनीहरूभित्रको सकसलाई पनि देखाउँछ। यिनीहरूभित्र अस्तित्वको जो सङ्कट आयो नि, अब अब चाहिँ यिनीहरू आफै रहने कि नरहने भन्ने अवस्थामा जो चाहिँ गए, अब यसबाट जोगिनुको निम्ति एकजुटता, त्यो एकजुटता कहाँ कुन मूल्यमा, जसलाई उनीहरू पश्चिमी सभ्यता भन्छन्, जसलाई उनीहरू रुल बेस्ड वर्ल्ड अर्डर भन्छन्, जसलाई उनीहरू आफ्नो श्रेष्ठताको युग भन्छन्, यो बच्यो भने मात्रै त्यो पश्चिमी दुनियाँको कुनै पनि देश बच्छ। यो सहमतिमा यिनीहरू आए जस्तो देखिन्छ अहिले। त उनका बिचमा अन्तर्विरोध छन्, अमेरिका, जर्मनी, फ्रान्स, स्पेन सबै, इटाली सबैको बिचमा मतभेदहरू छ। तर उनको कमन मुद्दा के रहन्छ भने यो दुनियाँ रह्यो हैन, जसलाई विश्व व्यवस्था भन्छन् यो रह्यो भन्ने सबै देश रहने हुन्। यो गयो भने त कोही पनि रहँदैन, न अमेरिका न जर्मनी कोही पनि रहँदैन। त्यस कारणले कमसेकम उनको विचार प्रणाली, उनको व्यवस्था प्रणाली अथवा जो हेजेमोनिजम थियो उनको हैन, एकाधिकारपूर्ण जो वर्चस्व थियो विश्वमा, त्यसलाई जोगियो भने मात्रै हामी जोगिन्छौँ भन्ने कोणबाट यिनीहरू यो मुद्दामा एक ठाउँमा आएको देखिन्छ। तर यसले चाहिँ आए, उनीहरू आए, उनको त्यो कोणबाट भयो, यसले चाहिँ यिनीहरू कति बर्बर रहेछन् भन्ने कुरा छर्लङ्ग पार्छ। र संसारको अशान्तिको जड भने पनि यही पश्चिमी दुनियाँ हो, युरोप अमेरिका। युद्धको स्रोत भनेको पनि यही हो, हिंसाको कारण भनेको पनि यही हो। र एसिया, अफ्रिका र ल्याटिन अमेरिकाको जो गरिबी छ त्यसको कारण पनि यिनै हुन्। किन यसरी लुटे, यिनले यसरी लुटे स्रोत साधनदेखि लिएर सम्पत्ति हैन, विकास भएको आर्जन गरेको सम्पत्ति पनि जस्तो धन दौलत यसरी लुटे कि माथि उठ्नै दिएनन्। र त्यो वर्चस्वलाई कसरी जोगाउने, कमसेकम पनि अहिले जे जति छ उनको हातमा हैन, यसरी पनि कसरी जोगाउने भन्ने चाहिँ उसमा गएको यिनीहरू देखिन्छ। यो बर्बर चाहिँ जो तब्का हो नि, अब यो जो स्वरूप यिनको बर्बरता देखिएको छ, यसको अन्त्य नै तपाईँको शान्ति हो, अर्को कुनै पनि उपाय छैन अब हैन। अहिले मध्यपूर्व यिनको जो भूमिका छ यसले पनि भन्छ यो बर्बर तब्काको अन्त्य एकदमै जरुरी छ। यो जबसम्म रहन्छ नि, एउटा शक्तिको रूपमा जबसम्म रहन्छ, विश्वको कुनै पनि क्षेत्र अब शान्त हुन सम्भव पनि छैन। र विश्वभरिबाट जो बढ्दो द्वन्द्व छ, फैलिँदो द्वन्द्व छ, यसको अन्त्य गर्न पनि सम्भव छैन। त्यसकारणले हामीले चिन्ने हो, किनभने अब यो यसले हर ठाउँमा त्यही गरिरहेछ। जस्तो विभिन्न क्षेत्रमा लगानीको नाममा आउँछ, विध्वंस मात्रै बचाउँछ हैन। हामी पैसा दिन्छौँ भन्छ, लुटेको पैसा छ, अनि त्यो पैसाको आडमा शर्त राखेर विध्वंस गर्छ। कसका समाज भत्काउने, कसका सभ्यता भत्काउने, कसका चाहिँ तपाईँको संस्कृतिहरू मास्ने, कसलाई मार्ने र कसको राज्यको स्ट्रक्चर चाहिँ तपाईँको बदल्ने, राज्यका नीतिहरू बदल्ने, यिनको हमेसा त्यही रणनीति छ, सधैँभरि त्यही रणनीति छ। त्यस कारणले यिनीहरूबाट हामी जोगिने मात्रै होइन कि कमसेकम यो शक्ति अब शक्तिका रूपमा रहनु हुँदैन र यो शक्तिका रूपबाट जबसम्म च्युत हुँदैन तबसम्म दुनियाँको कुनै पनि देश अगाडि बढ्न सक्दैन भन्ने चाहिँ अब घटनाहरूले झन् पछि झन् स्पष्ट पारिरहेका छन्। यस मानेमा चाहिँ यस अर्थमा पनि यो शक्तिप्रति, युरो अमेरिकन भन्नुहोस् न, विशेष गरेर यो शक्तिप्रति सबै नेपालीहरू स्पष्ट हुन जरुरी छ भन्ने चाहिँ मलाई लाग्छ। म सबैसँग यसबारेमा अलिकति बृहत र व्यापक छलफल अगाडि बढाउनुको निम्ति अनुरोध पनि गर्दछु। हस्।